पनि एकअर्कालाई यति चाँडो बुझ्यौँ कि यति चाँडो नजिक भयो कि हामीलाई थाहा छैन कि कसरी यति चाँडो नजिक भयो। ए मैना रानी रुवाई जान्छु कि। आहा आहा हा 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 हा। एक्चुली हेमा चाहिँ एकदम नटी छ है, एकदम चञ्चले छ है, पिटिरहन्छ क्या, ब्या छुच्ची चाहिँ एकदमै छुच्ची छ है, भन्नै पर्दैन, देखिरहनु पनि भयो होला है।
कस्तो पोल खोल्ने।
एउटा कुरा चाहिँ एकदम नटी छ है, अर्को कुरा एकदम छुच्ची छ है, अर्को कुरा अहिलेसम्म थाहा नभएको, अनि लिपस्टिक लगाउँदा मुख एकदम बिगार्छु।
मुभीको नाम चाहिँ अब the black and white. अनि त्यसको अडिसन पनि दिइसकेँ। मेरो चाहिँ रोल सहीको छ पुलिसमा।
हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो हो, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो, सँगै बसी खेलेको ठाउँै रमाइलो। अब रियालिटी सो भनेको एउटा इजी सो होइन, मेन कुरा है, एकदम कम्प्लिकेटेड पनि छ, because like हरेक चिजमा भर्सटाइल हुनुपर्छ त्यहाँ है, सबै कुरामा पर्फेक्ट हुनुपर्छ। लाइक अब
तर त्यो क्वालिटी त म देख्छु नि र सम्पूर्ण दर्शक श्रोताहरूले पनि देखिरहेको छ।
या अभियसली पनि है देखिरहनु भएको छ, क्वालिटी पनि छ ममा, नभएको पनि होइन है, क्वालिटी छ। बस ममा चाहिँ के चाहन्थेँ भन्दाखेरि अलिकति केही नलेज लिएर, म्युजिक सम्बन्धी एक्सपिरियन्स लिएर नै मात्रै नै, अलिकति म्युजिक क्लास लिएर नै आफ्नो भोइसलाई अझ तिखारेर लाइक हुन्छ नि, पछि गएर एउटा कुरामा पनि मलाई सुनिल सिदाले यसमा बिगार्यो है भन्ने कुनै पनि बाटो नहोस्, हो एकैचोटि धारिलो हतियार भएर नै काट्ने तरिकाले नै जान्छु भनेर चाहिँ म अहिलेसम्म प्लेटफर्ममा गएको थिइनँ, but next year Sunil Sidal is coming है। यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ।
ए हजुर, मैले जब पाएँ नि, काम पाएँ नि, अब हाम्रो दुःखको दिन गए ल भनेर भनेको थिएँ।
भागको एउटा जाले रुमाल कहाँ खस्यो खस्यो, भागको एउटा जाले रुमाल कहाँ खस्यो खस्यो, यही मोरीलाई देखेपछि झ्याप्पै माया बस्यो, झ्याप्पै माया बस्यो। हे बरै खोइ त हे बरै भने, हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ बरु हल्लै भो।
हे भइरहे।
Miracle Online TV. We believe in miracle.
दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मिराकल अनलाइन टिभीमा। म विक्रम योङहाङ सदा चाहिँ आज पनि तपाईँहरू समक्ष दुईजना विशेष अतिथि लिएर उपस्थित भइसकेको छु। आज हामीसँग कुराकानी गर्नको लागि पछिल्लो समय सोसल मिडियामा एकदमै भाइरल हुनुभएका र धेरै करोडौँ नेपालीहरूले एकदमै माया गर्नुभएका दुईजना जोडी भाइरल व्यक्तित्वहरू हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
नमस्कार, हजुरलाई पनि स्वागत छ अनि मिराकल टिभी हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई पनि स्वागत छ।
नमस्ते, धन्यवाद।
व्यस्तता केमा छ भनिदिनुहोस् न दुवैजना।
अहिलेको व्यस्तता भनेको यही प्रमोसनको चक्करमा नै व्यस्त छौँ हामीहरू। हजुर, त्यही हो।
त्यही हो,
राइट, भर्खरै गीत पनि रेकर्ड भयो होइन, भिडियो पनि भयो होइन, so how was the experience?
Experience was too good है, टु एक्साइटेड, एकदम रमाइलो भयो है, लाइक साह्रै नै मनोरञ्जन,
एकदमै साँच्चीकै हो, साँच्चै रमाइलो,
एकदम यादगार भयो भनौँ न।
हेमाजी,
एकदमै रमाइलो भयो होइन। अब भिडियोमा चाहिँ कस्तो हुन्छ त्यो चाहिँ मलाई हामी सबैले हेरेर बुझिदिनु पर्ने कुरा हो है।
तपाईँको त फर्स्ट काम होला सायद
एकदमै एकदमै पहिलोपल्ट
सुनिलजीसँग होइन काम गर्दाखेरि त्यो गाह्रो सजिलो?
नै एकदमै सजिलो छ, मान्छे हेर्दै एकदम हँसिलो खुसिलो रमाइलो, जस एकदम रमाइलो लाग्यो।
हामी बसाइको सुरु चरणमै त्यो गीत सुन्न चाहन्छौँ सुनिलजी।
अभियसली पनि अब हाम्रो सङ मेबी अब वेनेसडे थर्सडेतिर अब रिलिज हुँदैछ है, चाँडै नै। सङको बारेमा थोरै अवगत गराउनु चाहेँ मैले नेपाली दर्शकहरू सामु। जुन सङको हाम्रो शब्द लेख्नु भएको छ मेरो आदरणीय दादा डेनलियम दाजु, अनि जुन सङलाई एकदम मिठो निर्देशन अनि मिठो सङ्गीत भर्नुभएको छ मेरो आदरणीय दादा जीबी हाङराई दाजु, हजुरलाई पनि धेरै धेरै मिस गरेको छु। उहाँलाई पनि हामीले ल्याउने सोचेको थियौँ, बट उहाँ आफ्नै कामको व्यस्तताको कारणले उहाँलाई उपस्थित गराउन सकेनौँ, त्यसको लागि क्षमा पनि चाहन्छौँ। ओके, अब गीत कस्तो लाग्छ हजुरले सुनि पनि सक्नुभएको छ है, फेरि पनि तिमी पनि साथ देऊ न, म मात्रै कति गाउने?
मैले त सुनिरहेको,
मैले पनि सुनेको थिएँ हेमाजीले गाउनुभएको क्या,
ओके
मैले गएको छुइनँ।
गाउँछु फेरि, त्यसो
मैले कुन एउटा इन्टरभ्यूमा अलिकति तपाईँले गाउनुभएको थियो,
त्यो त त्यत्तिकै कमेडी गरिदियो।
तपाईँ सहयोग गर्न सक्नुहुन्छ?
सहयोग त गर्ने कि लाइक टिकटक पारामा मुख मात्रै चलाउने आउँदैन।
नै योमा आउँदैन नि त।
सुनिल सिद्धाले गाएको गीत कसले गाउन सक्छ? ओके हो त अनि, ल च्यालेन्ज भयो, सक्छौ?
आम्बो क्या भनिदिरहेको। ल तिमी मैले त नसक्ला, कसैले सक्यो भने?
होइन सक्नु, अरूले त सकिहाल्यो, मैले तिम्रो कुरा गरिरहेको नि बेबी।
ए म त सक्दिनँ बाबा, सक्दिनँ, प्लिज सक्दिनँ।
सुनिलजीले गाउनुहुन्छ, हेमाजीले एक्टिङ गरिदिनुहोस् न
एक्टिङ गरिदेऊ न त।
एक्टिङ त किनै छ र, त्यो एक्टिङै गर्नु पर्दैन त्यसमा।
हो, एक्सपिरियन्स
अब फिल्म खेल्दैछौ सबभन्दा एक्टिङ प्र्याक्टिस गर्दै जाऊ न, practice makes your man perfect.
पख न, म TikTok download गरेपछि आफै सिकिहाल्छु।
ओके है, धेरै अब मजाक नगरौँ है, धेरै हाँसी मजाक नगरौँ, अहिले गरौँला पनि। अहिलेको लागि चाहिँ मैना रानी सङ हजुरहरूको माझमा पस्कन छ है। ओके। ए मैना रानी रुवाई जान्छु कि, आहा आहा हा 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 सृष्टि कहाँ रहन्थ्यो र माया नभए, मनै कहाँ रहन्थे र तिमी नभए, मनै कहाँ रहन्थे र तिमी नभए। ल पर्छ कि नहेर। दुखेको मन निष्ठुरीलाई भन्दा नहुने, छुट्दा माया यो संसारमा को छ नरुने, छुट्दा माया यो संसारमा को छ नरुने।
नहेर भनिहाल्यो, हेर्ने हो।
ए मैना रानी रुवाई जान्छु कि, ए मैना रानी रुवाई जान्छु कि। Thank you.
एकदमै राम्रो है। म अहिले तपाईँहरूलाई देखिरहेको छु होइन, तपाईँहरू एकअर्कामा चाहिँ एकदमै कम्फर्टेबल हुनुहुन्छ है। कति नजिकबाट चिन्नुहुन्छ एकअर्कालाई?
हुन त हामी बिच चिनेको एकअर्कालाई बोल्न थालेको धेरै दिन भएको छैन, I think हप्ता दिन भयो होला है।
हप्ता दिन भयो होला।
तर पनि हप्ता दिन भए पनि एकअर्कालाई यति चाँडो बुझ्यौ कि यति चाँडो नजिक भयो कि हामीलाई थाहा छैन कि कसरी यति चाँडो नजिक भयो। सायद उहाँको नै then होला जस्तो लाग्छ।
हजुर
अलराइट, मैले तपाईँहरूलाई एउटा क्वेसन सोध्न चाहेँ है।
यहाँ
तपाईँ भनिदिनुहोस् कि हेमाको तिनवटा कुरा है जो कसैलाई पनि थाहा छैन कि कमैलाई मात्रै थाहा छ।
साँच्ची भनिदियो, पक्का भनिदियो।
के थाहा छ तिमीलाई?
एक्चुली हेमा चाहिँ एकदम नटी छ है, एकदम चञ्चले छ है, पिटिरहन्छ क्या, बिहान छुच्ची चाहिँ एकदमै छुच्ची छ है, भन्नै पर्दैन, देखिरहनु पनि भयो होला है।
कस्तो पोल खोल्ने।
एउटा कुरा चाहिँ एकदम नटी छ है, अर्को कुरा एकदम छुच्ची छ है, अर्को कुरा अहिलेसम्म थाहा नभएको, अनि लिपस्टिक लगाउँदा मुख एकदम बिगार्छु। यति तिनवटा कुरा। अब मेरो पालो त होला, मेरो पालो त होला अब।
तिमी त एक नम्बरको चुलबुले एउटा भइहाल्यो।
या चुल because चैतमा जन्मेको केटाहरू सब त्यस्तै हुन्छन्।
एक नम्बरको चुलबुले। अनि सेकेन्डमा चाहिँ होइन, जति नै मान्छेले टेन्सन दिए पनि एकदम रमाइराख्ने के, जहिले हाँसिराख्ने, त्यो एउटा राम्रो बानी।
अनि अर्को चाहिँ के छ भने अब धेरै वेटिङ गराउने त्यो बानी मलाई मन परेन। दुईचोटि तिनचोटि भइसक्यो वेटिङ गरेको।
हेर्नुहोस् हजुर, मेन कुरा है, वेटिङ मैले जानी जानी गराएको होइन है। अब काठमाडौँ जस्तो ठाउँ नै त्यस्तो छ है, जामको जाम हुन्छ, उडेर आउने हो र गुडेर आउनुपर्छ।
जस्तो भन्नको लागि मात्रै केही पाएन होइन,
अनि कस्तो कुरा गरेर कराक्क
टाइममा हिँड्नु पर्यो नि त त्यसको लागि। तिमी के काम छ फ्री फ्री घरमा बसेर नि टाइममा हिँड्ने, तिमी नाच्छौ पनि मलाई थाहा छ।
नाचेर बस्छु अब म घरमा काम नपाएर। त्यसै कुरा। ओके,
राइट, हेमाजीले त मुभीको बारेमा पनि मैले सुनेको थिएँ है, त्यो मुभीको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर। मुभीको नाम चाहिँ अब the black and white. अनि त्यसको अडिसन पनि दिइसकेँ। मेरो चाहिँ रोल सहीको छ पुलिसमा। अब सुटिङ चाहिँ अब सायद 2-3 हप्ता पछाडिबाट, त्यो पनि मौसमले साथ दियो भने मात्रै हो, नत्र अलिक लामै समयपछि पनि हुनसक्छ।
के यसको वर्कसपहरू स्टार्ट भयो या के छ?
त्यस्तो केही पनि भएको छैन अहिलेलाई।
के भएको छ?
हजुर।
राइट, सुनिलजी, तपाईँको जति पनि गीतहरू आउट भयो होइन, सबै गीतहरूले चाहिँ एकदमै धेरै माया पायो नेपाली अडियन्सहरूको होइन। सो यो गीतको चाहिँ एक्सपेक्टेसन कस्तो छ तपाईँलाई?
गीतको एक्सपेक्टेसन चाहिँ अहिलेसम्म नेपाली दर्शकहरूको माया हेर्दाखेरि चाहिँ एकदमै धेरै छ है। लाइक अब गीतलाई अनि हाम्रो जोडीलाई यति धेरै रुचाउनु भएको छ, यति धेरै माया गरेको छ। I think हामीले सोचेकै थिएनौँ यति धेरै माया गरिदिनुहुन्छ होला भनेर हामी दुईजना सेक्युरिटी गार्डलाई है, एउटा नेपालकै एउटा इन्डियाको। एक्सपेक्टेसन चाहिँ एकदमै धेरै छ because like मेरो पहिलो सङ, मेरो सपना सङलाई पनि धेरै माया साथ सपोर्टको कारणले हजुरहरूले ट्रेन्डिङमा पनि पारिदिनु भयो है, एकदमै खुसी लाग्छ। अब यो सङ पनि जहाँसम्म लागेको छ नेपाली दर्शकहरूको सोचेको भन्दा पनि धेरै माया अनि साथ सपोर्ट पाउँछु होला भनेर।
ओके, तपाईँहरू यति छोटो समयमै होइन यति धेरै लोकप्रियता पाउनुभयो होइन, so how do you feeling?
एकदमै धेरै खुसी लागेको छ यति छिट्टै नै नेपाली दर्शकहरूको यति धेरै माया, यति धेरै साथ सपोर्ट पाइरहेको छौँ है। यसरी नै पाइराख्ने छौँ पनि, कोसिस गर्नेछौँ, आशा पनि छ।
आशा छ, विश्वास पनि छ।
आशा र विश्वास एउटै त
ओइ आशा र विश्वास होइन, एउटै होइन नि।
ए होइन क्या, होइन होइन होइन,
क्या आशा र विश्वास भनेको भर पर्नु, आश भनेको हुन्छ कि भनेर बस्नु मात्रै हो।
आश लाग्नु। ल तिमीले हारे मैले जितेँ ल।
भन्नुहोस् न,
भन्दा के फरक पर्छ? के हेर्नु नखोज न, छ्या तिमी अकमक्क नपार न।
भन।
होइन, अब कस्तो लागेको छ भने मलाई त अब खुसीको कुरै नगरौँ होइन, खुसीले त सगरमाथा पनि नागिसक्यो होइन। र धेरै म तपाईँहरूले गाली गरेको पनि मिठो लागिरहेछ होइन, एक दुईवटा आइरहेछ र केही छैन, त्यसलाई म सम्मान गर्छु।
गाली पनि आइरहेछ र?
गाली गरिदिएकोमा धन्यवाद र माया गरेकोमा त तपाईँहरूलाई त कहिले पनि बिर्सन चाहन्न, किनभने तपाईँहरू मेरो भगवान् हुनुहुन्छ। जहाँसम्म मैले आजसम्म भगवान्को विश्वास गरेको थिइनँ होइन, तर एकाएक मैले भगवान्हरू पाएँ। तपाईँहरू नै हो मेरो भगवान्, एन्ड तपाईँहरूलाई सधैँ मनमा राखेर पूजा गर्नेछु।
राइट, मैले तपाईँहरूको सुटिङ रिपोर्ट अलिकति हेरेको थिएँ होइन, र अन स्क्रिन तपाईँहरूलाई चाहिँ एकदमै राम्रो देखेको छ क्या, पेयर राम्रो देखेको छ होइन। र सेकेन्ड प्रोजेक्टमा चाहिँ यो जोडी आउने सम्भावना कतिको छ?
अब हेरौँ, अब हाम्रो मैना रानी प्रोजेक्टको रियाक्सन, हाम्रो नेपाली दर्शकहरूको माया साथ सपोर्ट कति आउँछ, कति पाउँछौँ है, त्यही अनुसारले नै हामी अब अघि बढ्ने सोचिरहेका छौँ।
त्यही अनुसारले हामी अघि बढ्छौँ।
ओके, म यो बसाइलाई फेरि पनि अलिकति साङ्गीतिक बनाउन चाहेँ है। तपाईँको भर्खरै रिलिज भएको गीत दर्शक श्रोताहरूको लागि
ओके, मेरो भर्खरै मात्रै रिलिजिङ भएको song with Melina Rai duet song रहेको छ है, डान्सिङ टाइपको सङ रहेको छ, जुन सङमा शब्द रहेको छ हाम्रो आदरणीय दादा मदन लिम्बू, मदन सेलिङ लिम्बू। त्यस्तै गीतलाई मिठो सङ्गीत भन्नुभएको छ उत्तम जङ लिम्बू दाजु है। त्यस्तै गीतलाई मिठो डिरेक्सन गर्नुभएको छ मेरो आदरणीय दादा जोसु याखा दाजु है। त्यस्तै भिडियोमा एकदम राम्रो फिचरिङ गर्नुभएको छ अहिलेको चर्चित कलाकार, बेहुला बनाउँछु भन्थ्यो, बहुला बनाएर गईमा खेल्नुहुने एकदम चर्चित कलाकार अञ्जली चौलागाई, त्यस्तै अन्जु चौलागाई, त्यस्तै मदन दाजु नै खेल्नु भएको छ है दुईजना भएर। ओके, गीत साह्रै नै मिठो बनेको छ, निस्किसकेको छ। यदि हजुरहरूले हेर्नुभएको छैन भने प्लिज हिँडा कान्छी अथवा सुनिल सिदाल न्यू सङ सर्च गरेर हेरिदिनु होला। अहिलेको लागि चाहिँ मेरै आफ्नै सङ, मेरो आफ्नै भोकलमा रहेको सङ हिँडा कान्छी हजुरको माझमा पस्कन जाएँ है। आउँछ तिमीलाई? आउँदैन?
अलिकति एक्ट गरिदिनुहोस् न।
अलिकति।
सुन्न मलाई मजा लाग्छ कि।
हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो हो, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो, सँगै बसी खेलेको ठाउँै रमाइलो, मिलिजुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोली यो दिल सारौँ न, मिलिजुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोली यो दिल सारौँ न, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो, वारी जुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोली यो दिल सारौँ न, मिलिजुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोली यो दिल सारौँ न, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो। Thank you.
Wow, very beautiful है। मैले हेमाजीलाई सोध्न चाहेँ, कस्तो लाग्यो तपाईँलाई?
गीत म प्रायः सुनिरहन्छु, त्यही सङ राम्रो लाग्छ।
Thank you.
तपाईँ 10मा उहाँलाई कति रेट गर्नुहुन्छ सिङ्गिङमा?
10मा 10मा 10 नम्बरमा कति नम्बर दिन चाहनुहुन्छ मेरो सिङ्गिङलाई?
मतलब त्यति नै 10 नै हजुर।
10 नै?
मनपर्छ प्रायः जुनै सङहरू पनि गाएको एकदमै मन छुने र एकदमै भोइस सुरिलो छ होइन, मनपर्छ, राम्रो लाग्छ।
Thank you, thank you, thank you. कहिलेको भन्दा नि
कहिलेको भन्दा पनि डबल छ,
वाह,
र उहाँ एक्चुअली नै
फेरि तारिफ गऱ्यो भनेर।
मेरो नाकै पङ्चर भयो क्या।
भेरी ट्यालेन्ट पनि हुनुहुन्छ।
हजुर, एकदम मनपर्छ Voice.
Thank you.
सुनिलजी, तपाईँ अब हेर्दा यति अलिकति सानै देख्छ होइन, तर यस्तो इनर्जी चाहिँ कहाँबाट ल्याउनुहुन्छ क्या?
अब खै कुनै कहाँबाट आउँछ, लाइक म्युजिक सुनेपछि शरीर नै के हुन्छ कुनै के हुन्छ, अर्कै कता डुब्छु कता डुब्छु, इनर्जी आफसे आफै निस्किन्छ।
सुनिलको लागि म्युजिक चाहिँ के हो?
जिन्दगी या मेरो सास हो, मेरो धड्कन हो।
जिन्दगी।
Without music I can't survive, seriously नै। म्युजिक बिना त म त बाँच्नै सक्दिनँ। मेरो लागि त जिन्दगी नै फर्स्ट प्रायोरिटी। मेरो वाइफ पनि भन्छ म मेरो म्युजिकलाई, मेरो पहिलो बुढी भनेको चाहिँ म्युजिक नै हो। मेरो जिन्दगी, मेरो सास, मेरो धड्कन भनेको नै म्युजिक नै हो।
तपाईँले यो म्युजिक सम्बन्धी प्यासन चाहिँ होइन कहिले पाउनुभयो क्या?
म्युजिक सम्बन्धी प्यासन चाहिँ मैले अब लाइक जब मैले गीत हालेँ त्यसपछि नै अब जब भाइरल भयो त्यसपछि प्यासनको रूपमा नै मैले पाएँ। बट गाउन चाहिँ मैले सानैबाट नै गाइरहने गर्दथेँ, गुनगुनाउने गर्दथेँ, because अब फ्यामिली नै मेरो सबैजना सिङ्गर नै हुनुहुन्छ है, होम सिङ्गर हुनुहुन्छ। अब गीत रेकर्डिङ नगरे पनि तर अब मेरो दाइसँग पनि अब दोहोरी गीत निकाल्ने कोसिसमा नै छौँ, ल्याउने पनि छौँ।
बचपनमा चाहिँ तपाईँ पछि गएर चाहिँ म एउटा होइन राम्रो सिङ्गर बन्छु भन्ने चाहिँ त्यो थियो थिएन?
या अभियसली थियो, because अब सानो सानो हुँदाखेरि पनि मेरो बुवाले, अहिले हुनुहुन्न उहाँ, एकदम धेरै मिस पनि गर्छु उहाँलाई है। मेरो बुवाले चाहिँ मलाई गीतहरू बनाइदिनुहुन्थ्यो, एकदम मिठो मिठो लिरिक्सहरू लेखिदिनुहुन्थ्यो। अनि म स्कुलमा गएर गाउँथेँ, फर्स्ट भएर आउँथेँ सधैँ। मेरो बुवाले लेखिदिनु भएको गीतमा शब्दमा म कहिल्यै पनि पछि हुन्थेन। अनि यति इन्सपायर हुन्थेँ कि म लाइक मेरो माइन्डमा नै, हुन त मैले पढाइलाई पनि स्टडीलाई पनि त्यस्तो हेलचेक्राइ गरिनँ है, स्टडीलाई नै एकदम धेरै फोकसिङ गर्थेँ। तर मैले माइन्डमा चाहिँ पहिला मेकअप गरिसकेको थिएँ। जब म 3 क्लासको थिएँ, 3 क्लासको उमेरमा मैले एकचोटि सङ सुनाएको थिएँ फर्स्ट टाइम अडियन्सको अगाडि, स्टुडेन्टको अगाडि मैले फर्स्ट टाइम सङ सुनाएको थिएँ। मेरो अनिता मिस भन्ने, मैले उहाँसँग पनि काम गरेँ 3 वर्ष, मैले स्कुल पनि पढाएँ है, साइन्स पढाउने गर्दथेँ। अनि उहाँले गीत, मैले गीत गाएपछि लाइक हुन्छ नि उहाँको आँखाबाट आँसु निस्कियो कि। त्यसपछि मलाई के त्यति सानो अवस्थामा मलाई के फिल भयो भन्दाखेरि मेरो भोकलले, मेरो गीतले कसैको मन छुँदो रहेछ, मेरो गीत, मेरो साङ्गीतिक कोसेली सम्पूर्ण नेपाली दर्शकहरू सामु जसरी भए पनि पस्कनै पर्छ है भनेर म सानोबाट नै एकदम गाउने गर्दथेँ। घरमा एउटा रेडियो थियो, बुवाले कपडा सिलाइरहनुहुन्थ्यो अनि रेडियो अगाडि नै हुन्थ्यो। अनि बुवासँगै बुवा गीत गाउनुहुन्थ्यो, म पनि गीत गाउँदै रेडियो सुन्दै बस्ने, त्यहाँबाट गीत गाउँदै गीत गाउँदै गएँ, अहिलेसम्म गएको छु। अनि लाइफको अन्तिम क्षणसम्म पनि गाउने नै छु। लाइक लाइफको अन्तिम चाहना पनि के छ, आनन्दले गीत गाएर मर्ने।
अब तपाईँ यति राम्रो गाउनुहुन्छ होइन, र पहिलेदेखि पनि तपाईँको इन्ट्रेस्ट थियो यो फिल्ड सम्बन्धी होइन, सो त्यो पहिले चाहिँ तपाईँ यो रियालिटी सोहरूमा चाहिँ किन आउनुभयो?
या अभियसली पनि मलाई धेरै क्वेसनहरू गर्नुहुन्छ है, अडियन्सहरूले पनि धेरै इन्सपायर गर्नुहुन्छ, प्लिज सुनिलजी हजुर जानुहोस्, एकदम यति राम्रो भोइस हुनुहुन्छ हजुरको भन्नुहुन्छ है। एक्चुअली म चाहिँ के चाहन्थेँ भन्दाखेरि लाइक अब रियालिटी सो भनेको एउटा इजी सो होइन, मेन कुरा है, एकदम कम्प्लिकेटेड पनि छ। Because like हरेक चिजमा भर्सटाइल हुनुपर्छ त्यहाँ है, सबै कुरामा पर्फेक्ट हुनुपर्छ। लाइक अब
तर त्यो क्वालिटी त म देख्छु नि, र सम्पूर्ण दर्शक श्रोताहरूले पनि देखिरहेको छ।
या अभियसली पनि है देखिरहनु भएको छ, क्वालिटी पनि छ ममा, नभएको पनि होइन है, क्वालिटी छ। बस ममा चाहिँ के चाहन्थेँ भन्दाखेरि अलिकति केही नलेज लिएर, म्युजिक सम्बन्धी एक्सपिरियन्स लिएर नै मात्रै नै अलिकति म्युजिक क्लास लिएर नै आफ्नो भोइसलाई अझ तिखारेर लाइक हुन्छ नि, पछि गएर एउटा कुरामा पनि मलाई सुनिल सिदालले यसमा बिगार्यो है भन्ने कुनै पनि बाटो नहोस्, हो एकैचोटि धारिलो हतियार भएर नै काट्ने तरिकाले नै जान्छु भनेर चाहिँ म अहिलेसम्म प्लेटफर्ममा गएको थिइनँ। But next year Sunil Sidal is coming है, आउँदैछ सुनिल सिदाल। अब
एकदमै खुसी लाग्यो तपाईँको त्यो सोच सुनेर है। हेमासँग त तपाईँले काम गर्नुभयो होइन, र उहाँको एक्टिङ करियर चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ?
एक्टिङ करियर है, फर्स्ट अफ अल त उसले एकदम हरेक कुराको जे जुन फिल्डमा पनि त्यो कुराको नलेज लिनु एकदमै इम्पोर्टेन्ट छ है। मेन कुरा त म त्यो सजेसन दिन चाहन्छु है। अब सबै त्यो कुराको नलेज लिग पहिला है। अब एक्टिङमा अब फेस मात्रै भएर पनि हुँदैन है, त्यो अलिकति नलेज पनि हुनुपर्छ, हल्का फुल्का है, त्यो बारेमा जानकारी पनि हुनुपर्छ। त्यही भएर एक्टिङ पनि सिक, आफ्नो बडी मेन्टेनिङ पनि गर्नुपर्छ, नभएर बस्ने होइन, बडी पनि मेन्टेनिङ गर्नु पऱ्यो। अब खानपिनमा पनि एकदम ध्यान दिनु पऱ्यो है, यताउताहरू धेरै कुराहरू बुझ्नुपर्छ। उसले बुझ्छ पनि, बुझिसके पनि है, बुझिरहेको पनि छ अहिले उसले चाहिँ।
राइट, मुभीको बारेमा पनि तपाईँले अघि भन्नुभयो होइन, त प्लानिङहरू के गरिरहनु भएको छ?
प्लानिङ अब डान्स क्लास जाने अनि जिम पनि जाने।
वाह वाह वाह,
एक्टिङलाई चाहिँ कसरी लाने भनेर सोचिरहनु भएको छ?
एक्टिङलाई चाहिँ अब टाइम मिलेसम्म सिक्ने हो, नत्र त्यो सुटिङको टाइममा हल्का फुल्का सिकेर, किनभने म एक्टिङलाई मनभित्रदेखि लिन्छु, सायद सक्छु जस्तो लाग्छ मलाई चाहिँ।
गुड एकदम।
हामी बसाइको अन्त्य अन्त्यतिर छौँ। जाँदा जाँदै तपाईँ कुन गीत चाहिँ आफूलाई चाहने सम्पूर्ण दर्शक श्रोताहरूको लागि सुनाउन चाहनुहुन्छ?
या म चाहिँ एउटा देशभक्ति सम्बन्धी गाउन चाहन्छु है। अब कस्तो हुन्छ, ओके, योभन्दा अगाडि चाहिँ म के कुरा नेपाली दर्शकहरू सामु म अवगत गराउन चाहन्छु भन्दाखेरि मिराकल टिभी हेरेर बस्नु सम्पूर्ण नेपाली दर्शकहरूमा मेरो आफ्नै शब्द अनि सङ्गीतमा रहेको गीत बाल्य प्रेम, जसमा फिचरिङ गर्नुभएको छ सबैको एकदमै प्यारो अनि एकदमै स्विट क्युट कलाकार, बाल कलाकार अनुभव रेग्मी भाइ, त्यस्तै एन्जेला बानिया हुनुहुन्छ अनि म पनि छु। आफ्नै ठाउँ आफ्नै गाउँमा गएर मैले सुटिङ गरेको छु चितवनमा है। कस्तो लाग्छ प्लिज यदि हजुरले हेर्नुभएको छैन भने बाल्य प्रेम सर्च गरेर अथवा सुनिल सिदाल न्यू सङ के सर्च गर्ने रे भन्थ्यौ त तिमी पनि?
Sunil Sidal new song.
Good, Sunil Sidal new song search गरेर हेरिदिनु होला भन्न चाहन्छु। ओके, अहिलेको लागि चाहिँ मेरो प्यारो देश नेपालको लागि एउटा सङ है त। ओके, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। Thank you.
एकदमै राम्रो। हेमालाई चाहिँ आज अलिकति मैले निराश निराश देखेको छु नि, बिरामी त हुनुहुन्न?
के भयो? हल्का सन्चो छैन, हल्का सन्चो छैन,
कस्तो हल्का फुल्का भन्नु।
हल्का फुल्का।
म अलिकति हेमाको पर्सनल कुरातिर गएँ होइन। मामुको सिचुएसन कस्तो छ?
मम्मी धेरै नै ठिक हुनुभएको छ पहिलाको भन्दा चाहिँ, र औषधि नै खाँदै हुनुहुन्छ। अझै 3-4 महिना औषधि खान बाँकी नै छ। त्यो अवस्थामा सायद मलाई आशा छ मेरो मम्मी ठिक हुनुहुन्छ।
राइट, हामी पनि उहाँको शीघ्र लाभको शुभकामना दिन चाहन्छौँ। राइट, तपाईँले आज खासै बोल्नु भएन होइन, जाँदा जाँदै एउटा डायलग चाहिँ।
दर्शकबिन, अब हाम्रो मैना रानीले एउटा डायलग हान्दै हुनुहुन्छ, हानिदिनुहोस् एउटा डायलग, हाम्रो गीतको डायलग हानिदिनुहोस्। पुरा हजुरले फोन गरिरहँदाखेरि के भन्नुभएको थियो मलाई?
त्यतिखेर
त्यो छोडिदिनुहोस्, सबभन्दा प्यारो डायलग। ए हजुर, ए हजुर होला।
त्यही त भन्दैछु नि।
ल
के हजुर तिमीलाई उठाएको नाइ, त्यो त भन्दिनँ नाइ, त्यस्तो होइन कि।
ओके, प्लिज प्लिज,
ए हजुर, मैले जब पाएँ नि, काम पाएँ नि, अब हाम्रो दुःखको दिन गए ल भनेर भनेको थिएँ। त्यति भयो हुन्छ।
ए हजुर पनि नभन्ने कति माथि, बट आउटस्ट्यान्डिङ पर्फर्मेन्स है, एकदमै राम्रो। वाउ,
राइट, हामी अन्तिममै छौँ है।
या
जाँदा जाँदै तपाईँहरूको अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु, म भन्छु ल पहिला।
भन्नुहोस्। हस् हस् हस्, मैले भन्यो भने सबै सकिया जस्तो लाग्छ अरे के।
तिमी अगाडि नै सकाइहाल्छौ अनि मैले भन्नै पर्दैन जस्तो लागिरहन्छ कि, किनभने सबै दर्शकहरूलाई, दर्शक मतलब मेरो मलाई माया गरिदिनु हुने बुवा मम्मीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हृदयमा राखेर नमस्ते होइन, र धन्यवाद मलाई यति धेरै माया गरिदिनु भएकोमा। र सधैँभरि तपाईँहरूको सानी बहिनी हेमालाई सधैँभरि माया गरिदिनु होला, छोरीलाई आफ्नै छोरी सम्झिदिनु होला, सल्लाह सुझाव दिनु होला, गाली गरिदिनु होला। त्यो गालीलाई सधैँभरि मनमा राखेर सम्झिराख्नेछु। त्यसलाई नकारात्मकले होइन सकारात्मकले सोचेर अगाडि बढ्ने तयारी गर्नेछु। त्यसको लागि धन्यवाद।
या म पनि मेरो सम्पूर्ण नेपाली दर्शकहरूलाई, मिराकल टिभी हेरेर बस्नु नेपाली सम्पूर्ण दर्शकहरूलाई, जसले देशमा बसेर विदेशमा बसेर यो हजुरहरूको सानो अनि प्यारो मान्छेलाई धेरै माया अनि धेरै साथ सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि मेरो हृदयबाट धेरै न्यानो माया अनि यति जाडो जाडो मौसममा न्यानो सम्झना है। मलाई त धेरै माया साथ सपोर्ट गरिराख्नु नै भएको छ I know, अनि गरिराख्नु पनि हुनेछ, त्यो पनि थाहा छ मलाई। अनि उहाँको स्ट्रगलिङ फेस रहेको छ, स्टार्टिङ फेस रहेको छ, उहाँलाई पनि धेरै माया धेरै साथ सपोर्ट गरिदिनु होला है।
Thank you तिमीलाई।
यसरी नै मैना राजा मैना रानीको जोडीलाई धेरै दिनसम्म हेर्न चाहनुहुन्छ भने हामीलाई धेरै साथ सपोर्ट दिनु होला। अनि हाम्रो इन्टरभ्यू हेरेर कस्तो लाग्यो हजुरहरूलाई प्लिज लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। हजुरहरू अब हामीले बोल्दाखेरि सबै मान्छेहरू पर्फेक्ट हुँदैनन्, अभियसली पनि केही गल्ती कमी कमजोरीहरू हुन्छ नै। सुनिल सिदाल भाइ अलिकति चञ्चलै छ, त्यो पनि थाहा छ मलाई, त्यो पनि कमेन्ट गरिदिनु होला है। ओके, हाम्रो इन्टरभ्यूलाई हेरेर कस्तो लाग्यो अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि मेन्सन गर्न नबिर्सिनु होला। अनि यदि मिराकल टिभीलाई हजुरहरूले सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने प्लिज है मिराकल टिभीलाई सब्सक्राइब गरिदिनु। अनि नोटिफिकेसनको लागि यस्तै नयाँ नयाँ चिजहरू आएको नोटिफिकेसनको लागि हजुरहरूले त्यो छेउमा रहेको बेल आइकनलाई नि क्लिक गर्न नबिर्सिनु होला। जाँदा जाँदा चाहिँ तिमीलाई सालको पातको टपरी उनी भन्ने गीत आउँछ? आउँछ नि है, त्यो गीत आएर नाचेर जाऊँ न, त्यो नाचेर जाऊँ न
आउँदैन, त्यो आउँदैन मलाई। नाइ, तिमी नै नाच, म ताली मारिदिन्छु।
साँच्ची। ओके, अब हामी सालको पातको भन्ने गीत गाएर मात्रै छुट्टिन्छौँ है त। ओके नेपाली दर्शकबिन है, पहिला नै धेरै लभ you, धेरै माया, धेरै सम्झना है। गीत सकिने बित्तिकै हाम्रो फ्रेम आउट हुन्छ क्या त्यो भएर। ओके, भागको एउटा जाले रुमाल कहाँ खस्यो खस्यो, भागको एउटा जाले रुमाल कहाँ खस्यो खस्यो, यही मोरीलाई देखेपछि झ्याप्पै माया बस्यो, झ्याप्पै माया बस्यो, हे बरै खोइ त हे बरै भने, हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ बरु हल्लै भो, सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छन् कति, हे बरै नलाउ बरु हल्लै भो।
हे बाहिर।
नमस्ते, thank you everyone, see you again,